नमस्ते। आज मिति 2082 साल चैत 17 गते मङ्गलबार। गुरु टुल्कु रिम्पोछे डोल्पो बुद्धसँग खोटाङ हलेसी मन्दिर दर्शनको लागि जाँदैछौँ। यात्राभरिको अनुभवहरू यहाँहरूलाई सेयर गर्नेछु। खोटाङ गुप्तेश्वर महादेव गुफा खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका 10 अर्खौले दुक्सिली क्षेत्रमा रहेको एक प्रसिद्ध धार्मिक गुफा हो। ऐतिहासिक र धार्मिक महत्त्व। यो गुफा भगवान शिव महादेवसँग सम्बन्धित पवित्र स्थल हो। स्थानीय कथाअनुसार गाई हराएर खोज्दा गुफा पत्ता लागेको भनिन्छ। गुफाभित्र प्राकृतिक रूपमा बनेको शिवलिङ्ग रहेको छ, जसलाई अत्यन्तै पूजनीय मानिन्छ। धार्मिक दृष्टिले हलेसी क्षेत्रकै महत्त्वपूर्ण सहायक तीर्थस्थल मानिन्छ।
हामीले मन्ताराव जाने, अनि त्यहाँबाट फर्केर आएपछि त्यहाँ नागथान छ, त्यो नागलोकको दर्शन गर्ने।
मन्त्र हावा जाने
त्यहाँ रिक्सुङ गोम्बोको पुस्ता छ त्यहाँ तिनवटा, त्यसको दर्शन गर्ने।
मन्दिर जाँदैछौँ। हेलो हेलो, गुप्तेश्वरको कच्ची बाटो रहेछ यो। यस्तो छ यो गुप्तेश्वर जाने बाटो, हुस्सो लागेर अलि
यो गुरु रिम्पोछे
यो बाटो चाहिँ अलि नबनाएको रहेछ कि है, किन?
बाटो त कच्ची हजुर, यो बाटो कच्ची बाटो हो। यो खास खास चाहिँ यो भुलमा नभएर जाँदैन यहाँ होइन, उताबाट हिँडेर आउँथ्यो मान्छे त। अहिले मान्छे बुढाबुढी भयो, अब यो घुँडाको समस्या अलिक मान्छे पुगे, त्यो आउनु अब पर डाँडो हिँड्न आउने बाटो क्या, हिँडेर दिनभरि लाग्छ यो त।
हो,
पहिला त
अहिले त्यो साथीले भनेको त्यो यही रहेछ क्या त्यसो भए।
त्यही हो, उहाँले त्यही हो। यो अर्खौले, यो ठाउँलाई अर्खौले भन्छ, त्योभन्दा पल्लो भन्ज्याङबाट हिँडेर आउने ठाउँ हो यो। यो 5-7 वर्ष अगाडि आउनुभएको थियो होला, अहिले यहीबाट आउनुपर्छ।
होला।
सक्यो है।
गुप्तेश्वर महादेवको मन्दिर जाने बाटो चाहिँ पुरै कच्ची रहेछ।
शाक्य देवी पनि राजकुमारी हुन्छ, भट्टाचार्य भन्छ।
हो रहेछ। हो हो,
यस्तो कच्ची बाटो छ हेर्नुहोस्,
शाक्यहरूको टिबेटहरूले के छ भने नेपालले एउटा सानो भनेर
र हिलामे बाटो कच्ची। हलेसी मन्दिर दर्शन गर्न आउँदाखेरि यो मान्छेहरू धेरैलाई थाहा रहेनछ यो गुप्तेश्वरको मन्दिर चाहिँ। त्यो आएर पहिला हिँडेर आउँदाखेरि 3-4 घन्टै लाग्ने रहेछ।
यो चाँगला पनि राम्रो हुन्छ, म अस्ति चाँगला नि गयो,
गाडीमा अब हामीलाई आधा घन्टा 45 मिनट कति लाग्छ हेरौँ।
त्यो पर्छ ठाउँमा चाँगला लागेको ठाउँमा चाहिँ त्यो दर्शन
मान्छे त्यति नहिँड्ने भएर यो बाटो चाहिँ
खास गुरु रिम्पोछे चाहिँ नेपालमा धेरै बसिएको देखिन्छ।
कच्ची रहेछ।
रहेछ।
तर त्यो पेमा गादाङ त बनाउने त मेन त उसले बनाएको टिबेटनहरूले बनाएको।
ल, गुप्तेश्वर
भूत हुँदैन,
मन्दिरको यो पार्किङमा आयो।
भूत छैन, भूतले टोक्छ होला, सर्प छैन,
टोक्दैन। होइन, छैन, मन्दिरमा कहाँ हुन्छ, छैन, आउँदैन।
बाघ आउँछ नि।
भनेको असोजदेखि सबैभन्दा फागुनसम्म आउने हो धेरै। अहिले भनेको चाहिँ ठिकै मान्छे आउने हो।
त्यो यो मान्छे धेरै नआउने भएर कि बाटो एकदम कच्ची रहेछ नि त, राम्रो।
पछि छ, पहिला अलिक बनिएको हो।
ल,
मकै लाने हो, मकै मकै।
मकै छ,
ल
मकै पछि।
यो मकै राख्नु भएको रहेछ,
यो के हो?
कोदो पिठो,
कोदोको पिठो, यो सिमी
कोटो पिठो छ यो, सिमी।
सिमी दाल,
अनि यो रहेछ, यो चाहिँ हल्दी बेसार
हर्दी, बेसार,
ल
रहेछ यहाँ। अनि कोदोको रक्सी पनि रहेछ।
कोदोको रक्सी पनि छ।
रक्सी चाहिँ जम्मा खाइदिनु पर्ला जस्तो।
हुन्छ, सबै लिनुहुन्छ होला।
ल तिनवटा।
यहाँ होइन, यो पैसा पर्दैन नि, यो लाने फेरि लिएर आउने यहाँ, फेरि अरूलाई पनि काम चाहिन्छ होइन।
पर्दैन, लाने अनि फेरि लिएर आउने। हजुर, ऊ
कहाँ छ त लट्ठी? खै
ओ यहाँ यहाँ लट्ठी, यहाँ यो यहाँ बाटोभरि यहाँ तपाईँ कुन लानु लट्ठी?
आरास छ।
लट्ठी नलाने, म त लानै पर्छ।
ए एउटा ए हजुर, लाने हो भने चाहिँ आएर फेरि यहीँ राख्ने।
यहाँको चाहिँ अर्ग्यानिक बेसार, अदुवा,
यो घर यो ल खाना खाउँ ल, के खाना पाउँछ?
खाना चाहिँ यहाँनिर भेज खाना।
भेज नै खोजेको हामीले पनि त्यही खोजेको। ल ल पकाइदिनु तिनवटा खाना।
लसुन।
बिलाएको छ कि नबिलाएको भित्र छ, तपाईँहरूलाई चाहिन्छ भने।
यो चाहिँ उखुको सकर।
हजुर, नबिलाएको चाहिँ भित्र छ है, राम्रो सफा
ए
ल हस्, ल ल ल खाना चाहिँ खाना पकाइदिन्छ है तिनजनालाई है।
एकदम। यदि लानु मन भए बेस तिनजनालाई।
तिनवटा भेज खाना, तरकारी के बनाउनुहुन्छ?
तरकारी अब दाल पाउँछ, आलु काउली तरकारी पाउँछ,
ल मिठो पकाउनु।
साग बनाउनु है, साग नुन अलिक कम कम हालेर।
साग पाउँछ। हुन्छ, हस् हस्।
ल अब गुप्तेश्वर महादेवको मन्दिरमा लट्ठी टेकेर झर्दैछौँ तलतिर। ए लट्ठी टेक्नलाई पनि यहाँ टन्न राखेको हुँदो रहेछ। यो लट्ठी टेकेर ओर्लिने, लट्ठी टेकेर उक्लिने, अनि त्यसपछि फेरि जहाँको तहीँ राखिदिने। ल ए यहाँ मकै भुट्दैछ।
पक्का पक्का मकै भुटाइछ ल है, चेली भुटाइ आउनु खानुपर्छ है।
हो हो, यो मकै।
हजुर,
ल
आउनुभयो तपाईँहरू?
हामी त सहरबाट आएको,
यस्तै गर्छु ल, फर्स्ट टाइम म आउँदै हलेसीमा यस्तै गर्थेँ ल, सेम टु सेम यस्तै गर्नु, यस्तै एक्ज्याक्ट यस्तै गरौँ यो।
खरको घर।
केही फरक छैन।
लट्ठी टेकेर गुप्तेश्वर महादेवको मन्दिरतर्फ लाग्दैछौँ हामी।
छोरा चाहिँ म हो भन्छ, उनीहरूले मागेको छोरा चाहिँ तिम्रो जन्म्यो जन्मेपछि बुढापाकाहरूको भनाइ अनुसारले चाहिँ त्यो जहाँ मागेपछि अब तपाईँहरूसँग भेट भयो यो यस्तो पुण्यभूमिमा।
ओहो,
यो पनि हिजोको लेखेको के यो पूर्व जीवनमा लेखेको कर्मको फल हो यो। यो जीवनमा मैले गरेको पुण्यले यो फल पाएको होइन, त्यस कारणले खुसी छु, ठिक छ।
फेरि कति राम्रो हेर्नु न, यो निङ्गालोको रहेछ। निङ्गालो कि बाँस हो? निङ्गालै हो, कट्टा बाँसको सानो।
हो यो
यो प्रहरीहरूले युज गर्ने यही बाँस हो नि होइन?
यही हो, यही
कट्टा बाँसको लौरे लौरो भेट लाग्छ भन्दैन होइन? हो, यही हो, यही हो।
होस्।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै मुसुक मुसुक हेरेर, मुसुक मुसुक हाँसेर छोराछोरीहरू सबै विदेश पढ जानु नपरोस्।
खुसी होस्।
बुवा आमाले सेवा गरेर धन सम्पत्ति कमाएर राष्ट्रको सेवा गरेर लुम्बिनीको सेवा गरेर सबैसँगै हात हात मिलेर मन मन मिलेर आँखा आँखा जुधेर बस्नु पाओस्।
हो हो हो, एकदम एकदम सही भन्नुभयो।
हाम्रो चाहना त्यो हो नि, कसले विदेश जानु मन छ र होइन त?
हो नि, हो नि,
विदेश गएर मान्छेले खालि
घर परिवार छोडेर तपाईँको अब यो वृद्ध उमेरको आफूलाई छोडेर आफूलाई
भन्छ अब चाहिँ इन्डियाको राजकुमार हो कि, अनि
हो,
राजाको छोरी राजकुमारी,
इन्डियाबाट उडेर आए, गुरु रिम्पोछेसँग उडेर आएको छ कि यहाँ आयु लामाको देनमा बस्नु भएको छ कि।
हजुर, हो,
अनि आयु लामाको त्यो सिद्धि प्राप्त भएको
हजुर।
सबै भगवान्हरू बुद्ध भगवान् पनि त्यो ऊ भयो भन्छ नि होइन। गुरु रिम्पोछे चाहिँ मृत्यु भएको छैन कि, अहिलेसम्म मृत्यु भएको छैन भन्छ कि।
ए
किनभने उहाँको यो जन्म न बाउको बिउ पनि होइन, आमाको गर्भ पनि होइन, आफै कमलको फुलमा स्वयं उत्पन्न भएकोले उहाँको चाहिँ जन्मको छैन।
ए उहाँ 8औं शताब्दीमा नेपाल आउनुभएको।
मृत्यु जन्म मृत्यु
अब अब चाहिँ आइपुग्न लाग्यो। यो सानो खोल्साको किनारमा रहेछ। हो गुप्तेश्वर महादेवको मन्दिर।
साह्रै मजाले गीत गाउनुभयो त।
लु त लु, हजुर पनि गाइदिनुहोस् अब त्यसमा।
म बुढी आमालाई त गीत आउनु पर्यो नि,
आउँदैन?
ओ आमा, अनि गीत त गाउनु परेन भनेको, यस्तो स्वर्ग स्वर्ग ठाउँमा बसेर आइपुगेर
गीत आउँदैन नि त। बस्नु बस्नु एकछिन नानाजी, रेस्ट गर्नु त हुन्छ नि त,
आमाले गीत गाउनु पऱ्यो भने
गीत गाएन भने त रमाइलो त हुन्न नि आमा, गीत त गाउनुपर्छ त।
रेस्ट गर्नु। साह्रै मजाले गीत गाउनुभयो।
अनि फेरि
1500
हो सान्दाई के छौ, ठिक छ नि?
बस्नु न आएर।
भेरी गुड यार, खान्छ मान्छे आज हो त्यहाँ। तपाईँको साथी भन्ने हो, साथी भन्नु आउनुहोस्, यता आउनुहोस्। ल भेरी गुड, ल हजुर ल आउनुहोस्। साथी भन्ने यार, तिमी र म यता यता मुखमा चाहिँ के हाल्नु भएको छ नि साथी भन्ने मैले हात
आमालाई खायो क्या हो?
होइन भन।
ल आउनुहोस् आउनुहोस्।
होइन नाना भन्नुहोस्।
हो, अनि के छ मुखमा चाहिँ, के हाल्नुभयो मुखमा चाहिँ, के हो नाम तपाईँको? दमलान। म त राईको छिमेकी हो नि त हौ दिदी। हो, अनि गीत त गाउनु पर्ने हो।
ल यहाँ आएर अब जुत्ता फुकाल्छौँ, त्यसपछि हामी दर्शन गर्न जान्छ।
ल यहाँ त फेरि चप्पलको नि बन्दोबस्त गर्नुभएको रहेछ बिचरा।
पुरै
हवस् धन्यवाद, कस्तो राम्रो सुविधा गरेर एकदम। आहा, यो सुविधा त
यो पुरै मुनि गहिरोमा रहेछ महादेवको मन्दिर।
हवस् हजुर, कस्तो राम्रो सुविधा गरेर।
यता माथि यो हाम्रो यो गुप्तेश्वर महादेवको मन्दिरको प्रसाद यसरी बोकेको आएको कल कल पानी हाम्रो गुरु पिउँदै हुनुहुन्छ। मन्दिर यो त पुरै
मन्तरावको त्यो मन्तरावको गुफाको पानी हो।
हो गुफाको मन्दिरको है।
मन्तराव, मन्तराव।
मन्त्र हावा
राजकुमारी।
अब यो
गुफाको विशेषता, यो गुफा निकै साँघुरो र अनौठो छ। भित्र पस्न र निस्कन कहिलेकाहीँ सुत्दै घिस्रिँदै जानुपर्छ। प्राकृतिक ढुङ्गा संरचनाले बनेको गुफा भित्र चिसो, साँघुरो र रहस्यमय वातावरण छ। त्यसै कारणले यो गुफा साहसिक र धार्मिक दुवै हिसाबले आकर्षित छ। धार्मिक गतिविधि, भक्तजनहरूले यहाँ पूजा आराधना र ध्यान गर्छन्। विशेष गरी शिवरात्रि, साउन महिना जस्ता समयमा दर्शनार्थी बढ्ने गर्छन्। हलेसी महादेव दर्शनसँगै यो गुफा पनि घुम्ने चलन छ।
यहाँभित्र खतरा छ भित्र, त्यो भित्र 5 जना मान्छे अट्छ।
हो र?
त्यो भित्र 5 जना मान्छे अट्छ, भित्र सबै छ यो भित्र। यो चाहिँ गाईले पल्ला यहाँ गाईको टाउको छ यहाँ।
ए हो,
अघि टर्च आएन होइन, टर्च नभए यहाँ थियो। म पोहोर चाहिँ पहिले म छिरेको थियो, पोहोर चाहिँ मोटोबाट छिर्न सकेन।
म छिर्छु अब यहाँ क्यामेरा स्यामेरा राखेर म छिर्छु।
ए गुरु, आउने पुजारी गुरु थियो कहाँ?
म यो गुफाभित्र छिरेर माथिको गुफाको सानो दुलोबाट छिरेर यो माथि आयो भगवान्को यो मन्दिरको भित्र आयौँ दर्शन गर्नलाई। यस गुफा यस्तो छ। ओम नमः शिवाय।
को गुफा हो।
हजुर।
यो मन्त्रको गुफामा आएर दर्शन गरेपछि सबै रिस, डाह, मोह र क्रोध नष्ट हुन्छ र सम्पूर्ण प्राणीहरूको कल्याण हुन्छ। यहाँ सबै आउनुहोस्, दर्शन गर्नुहोस्। यो वृद्ध उमेरको बाआमालाई यो छोडेर जवान युवा युवतीहरू मुलुक छोडेर बाहिर जानु नपरोस्। यो मुलुकमा सबैको शान्ति होस्, कल्याण होस्, यो सबैलाई शान्ति होस् भनेर चाहिँ मैले यहाँ कामना गरेँ। लम्मा खेलो सेरी लकिन होसी झुम्बी लिङ्गी सेम्जे थम्जेला फेलो रस्यो दिक्पा रस्यो सेबी नेइन तेन्दा ढुब रस्यो। भवतु सर्व मङ्गलम, भवतु सर्व मङ्गलम। ल हजुर नमस्कार है हजुर, सबै आउनुहोस्, दर्शन गर्नुहोस्।
ल भगवान्को मूर्ति यहाँ छ।
त्यो गिलासमा जल जम्मा भयो राजदाई, त्यो जल त्यहाँ छ भने अलिकति ल्याउनुहोस् जल।
हजुर हजुर, हस् हस्।
मुचीलाई पनि थोरै त्यो जल चढाउँ। लाग्दैन त्यो मनभित्रको त्यो छ नि त्यो जलन जहाँ क्रोधले, त्यस कारणले अब यो लाउनु नपाउने भएको कारणले मान्छेले यो धरतीमा हुने बेलामा राम्रो कर्म गर्ने, थोरै भए पनि मिठो खाने, आनन्द सुत्ने, रिस, डाह, मोह र क्रोध यो पञ्चतत्त्व चाहिँ नष्ट गर्नु सक्यो भने एकै जीवनमा बुद्धि प्राप्त गर्छ। त्योभन्दा दुनियाँ त्यो केही पनि छैन। तपाईँलाई आखिर के तपाईँसँग सुनकै खाट भए पनि तपाईँलाई लाने अधिकार छैन, सुनको दरबार भए पनि तपाईँ नङ्गै आएको नङ्गै लाने हो, त्यो लाने अधिकार छैन। तर बसुन्जेल चाहिँ शान्ति भएर सबैलाई भलो होस् भन्ने जुन कल्पना गरे पनि त्यो ठुलो पुण्य हो। ल तपाईँलाई यो शुभकामना छ।
ल भगवान्को दर्शन गरेर फर्क्यौँ,
मैले समयको बारेमा सिकाउने आइडिया चाहिँ मैले दिएको एकदम राम्रो आइडिया।
आशीर्वाद थापेर फर्क्यौँ। ल ठिक होला।
पर्यटकीय महत्त्व। धेरै प्रचार नभएकोले कम चिनेको हिडन जेम्स भनेर पनि चिनिन्छ। प्राकृतिक सौन्दर्य, धार्मिक आस्थाको लागि उत्कृष्ट गन्तव्य। घुम्न जाँदा ध्यान दिनु पर्ने कुराहरू: टर्च, मोबाइल लाइट लैजानु राम्रो। साँघुरो ठाउँ भएकोले सावधानी अपनाउनु पर्दछ। पानी वा चिप्लिने ठाउँ, स्थानीय गाइड भए अझ सुरक्षित।
लुङ्दा यो चाहिँ पञ्च कलर हेर्दाखेरि चाहिँ यो सामान्य छ। यो भोटेहरूले रङ्गी कपडाको रङ्गी चङ्गी टाँगेर भन्ने लाग्छ होला, तर वास्तवमा यो एकदम गहन गहन चिज यो भित्र लुकेको छ। यो पञ्चरङ्ग भनेको पञ्चतत्त्व हो। यो पहेँलो भनेको पञ्चतत्त्व भनेको यो पञ्चबुद्ध लोक, यो सबै पृथ्वीसँग चाहिँ रिलेटेड छ। यो पहेँलो भनेको चाहिँ पृथ्वी हो, यो हरियो भनेको पानी हो, यो रातो भनेको अग्नि हो, यो सेतो भनेको चाहिँ वायु हो, यो निलो भनेको आकाश हो। त्यही भएर यो पञ्चतत्त्व, त्यस कारणले पञ्चतत्त्व मानव शरीरसँग रिलेटेड छ। त्यस कारणले बुद्धिज्म भनेको साइन्स हो, यसको साइन्ससँग रिलेटेड छ भनेर चाहिँ वैज्ञानिकहरूले यसको बारेमा व्याख्या गर्छ। म त्यस्तो जान्ने चाहिँ होइन, तर यो एकदम मानव जीवनसँग आबद्ध भएकोले गर्दा सबैले यसको बारेमा बुझ्नु जरुर छ।
अब यो लुङदरमा पनि हेर्नुहोस् है, यहाँ चाहिँ एउटा सेतो मात्रै लाइन देख्नुहुन्छ कि, सेतै मात्रै रङको छ। यसको महत्त्व चाहिँ के हुनु छ भन्नु?
यसको महत्त्व चाहिँ यो पञ्चतत्त्वभित्र पाँचवटा वर्ग, पञ्चवर्ग भने चाहिँ पञ्च कलर छ। पञ्च कलर मध्ये कुन चाहिँ वर्गमा हामी जन्मेको हो त्यो चाहिँ प्रत्येक वर्गसँग यो कलरको रिलेटेड छ। त्यस कारणले त्यो नौगरा शान्ति गर्ने मान्छेहरूको लागि चाहिँ यो प्रत्येक वर्ष फेर्दाखेरि चाहिँ यो एक रङ्गे कलर लाउने चाहिँ यसको विशेष महत्त्व छ। यो चाहिँ त्यो नौगरा शान्ति गर्नको लागि विशेष गरेर लगाउने मन्त्र हो। यो
भनेपछि यो सेतो पनि हुनसक्छ, निलो पनि हुनसक्छ।
सेतो, निलो, रातो, पहेँलो, हरियो सबै पञ्च रङ त्यो उस कुन वर्गसँग त्यो रिलेटेड छ त्यो अनुसार लगाउने हो। यो
लुङदरको अर्थ भन्नुहोस् त एकचोटि।
लुङ भनेको चाहिँ हावा, थर भनेको फरफराउने। यो मन्त्र हो। यो मन्त्र चाहिँ अब हामीलाई वाचन गर्ने समय नहुने, समय हुनेले पनि नजान्ने, त्यो भएको कारणले यो नै किनेर चाहिँ तपाईँको नाम गरेर यसलाई जगेरा चाहिँ चढाएपछि हावाले यसको त्यो फरफर गरिदिने भएको कारणले गर्दा तपाईँको सबै बाधा अर्चन चाहिँ त्यो हटेर जान्छ भन्ने विश्वास भएको कारणले लुङ्ग लगाउँथ्यो, लुङथर। यो मकै चेलीको जोगाड गरिदिउँ।
ल मै दिनु न, मै त्यो मै खाउँ, मै र मकै खाउँ।
मकै
तपाईँ नि मिठो मही बनाउनु, चिनी सिनी नहालिकन है, चिनी
ए गाई,
हामी केही लाउँदैन दाइ, तर यो हल्लाको के जम्मेको हुन्छ
नहालेको चाहिँ दिनु।
गाई भैँसी गोठमा मही खानु पर्ने, यो फाटेको गोठमा भन्थ्योहरूले, त्यस्तै कुरा
नि त। नि
त्यस्तै
आयो। अब चेली
दाइ, हाम्रो त के गर्नु त, फाटेको गोठहरू छ है
हो।
च्याप्पै पऱ्यो त हौ।
ल
दाइहरूलाई।
एक कप खाइदिउँ न, कस्तो हुन्छ हेरौँ।
ल, यो मही र मकै खाएपछि चट्ट
मकै चाहिँ मिठो
मकै एकदम मिठो छ नि।
हो।
अनि उहाँ त
हो ल, कोदो खुवाउँ सिकाउँछ उहाँलाई।
धेरै मिठो छ यो मकै।
ओहो, यो मै त
के को मही हो बहिनी यो?
कति वर्ष भयो खान नपाएको आन्टी।
एकदम मिठो छ है।
दामी ल।
के गऱ्यो बहिनी? भैँसी हो।
पेरो हो नि यो त।
धेरै मिठो छ मही र मकै। यहाँ हेर्नुहोस्, धेरै मिठो छ है मही मकै।
होइन फैनीको त मैले भने त्यस्तै कुरा भयो।
ल हाम्रो बहिनीले के बनाउँदैछ र यो?
हजुर,
यसले के भन्छ यसको नाम?
कोदोको छ्याङ हो दाइ।
आमामा, तपाईँले खानुहुन्छ यो?
खान्छ नि दाइ, हामी त अब यही हो नि त खानु।
कति कति खाने दिनमा?
यसमा एक बोटको दुई बोटको त्यस्तै हुन्छ।
यो चाहिँ राई भाषामा यसलाई चिर्मा भन्छ है, लुगा यो चिर्मा भन्छ हौ।
हजुर, चिरमा छ्याङ भन्छ हाम्रो पनि राईको भाषामा।
यो चट्ट यो खाएपछि अनि त्यसपछि त बाघसँग पनि लडाइँ गर्नु सक्छ होला है।
हो नि दाइ, सक्छ नि।
खाइ सम्झ्यो हे मनबाट रिन्छ। अहिले तपाईँ राईको त त्यो राईको त फेरि त्यो खतरा हुन्छ फेरि।
है है,
दाइहरूले मात्रै होइन होला दाइ, यो यसो कलाहरूले गाउनुहुन्छ होला।
हो कल
मिठो लाग्यो।
दाइ यहाँ भित्र छ, वेट गरेको हो, त्यहाँ म दिन्छु नि त।
कोदोको पिठो
हजुर
हाम्रो लामा गुरु भन्दा नि खतरा हुनुहुन्छ उहाँ चाहिँ। उहाँ चाहिँ एकदम विज्ञ हुनुहुँदो रहेछ पुरै। यो
यसो स्याहारको चलन गरेको नि हजुर, त्यो विज्ञहरू होइन त्यसले।
फर्सीको बिहा यो नि खाने हो?
हजुर दाइ, खान्छ नि, यसको अचार हुन्छ, बिहेहरू पनि हुन्छ।
यो खायो भने के हुन्छ?
यो के हुनु र बिहे भनेको स्वास्थ्यको लागि राम्रो भन्छ नि।
ल अब लट्ठी फिर्ता गऱ्यौँ, तल चढेर आएर। यी लट्ठी नै लट्ठी यति धेरै रहेछ। अब हामी खाना पनि यहीँ खान्छौँ, अर्ग्यानिक खाना, भेज खाना।
पानी हामीले पिउने पानी तपाईँहरूले पिउनुहुन्छ भने
ल हामी गुप्तेश्वर महादेवको मन्दिर दर्शन गरेर माथि आएर डाँडामा, यो डाँडामा के ठाउँलाई के भन्छ हौ बहिनी?
दुखसिली भन्छ दाइ।
दुक्सिली।
हजुर, यो गाउँको नाम दुखसिली।
ओहो, ल दुक्सिलीको बहिनीले यति राम्रो अर्ग्यानिक खाना बनाएको छ कि आमामामा।
आफैले फलाएको है। ल है, हामीले आफैले फलाउने अनि आफैले पकाएर तपाईँहरूलाई खुवाउने।
ल खोइ है। अनि यो के को साग हो यो?
यो चाहिँ मेथी हो दाइ।
मेथीको साग।
हजुर मेथी है।
ओहो, लु तेल जेल धेरै होला।
यस्तो छ है ल है।
ल है, ल
कसै आउनुहुन्छ भने भोक तिर्खा हुँदाखेरि खानु सक्नुहुन्छ होइन।
हस् हस्, फेरि आउँछ, फेरि आउँछु नि त। ए ल, आज म पकाएको अर्ग्यानिक खाना खाए पाइयो आज। यो अकबरे खोर्सानी, आमामा,
हजुर, डल्ले खोर्सानी, मुलाको अचार, अमलाको अचार होइन, अमलाको अचार यहाँ छ।
कुन अमलाको छ खै?
हजुर हजुर हुन्छ, अमलाको अचार अनि सलादहरूमा यी यस्तै दिन्छौँ।
ए अमलाकै अचार हुने रहेछ है। ल धेरै मिठो।
है, त्यो तपाईँहरूलाई खाना कस्तो लाग्यो?
ल यो चाहिँ एकदमै अर्ग्यानिक खाना यो हाम्रो राई बहिनीहरूले, चामलिङ राई बहिनीहरूले।
किन चाहिँ त्यहाँ शिवलिङ्ग
आमा
आमामा, ल
अचारको आइटम ल के खाने?
यो चाहिँ औँलाको अचार रे। यतापट्टि कागती भइहाल्यो, यो अकबरे डल्लो खोर्सानी, यहाँको प्योर मुला, अनि यो सानो के खोर्सानी बहिनी, यो जिरे खोर्सानी?
पेरो
जिरे खोर्सानी, जिरे भन्दा अलिक फरक पर्छ है।
जिरे जिरे
अनि यो मुलाको अचार, अनि दाल।
अफ सिजनको भएर त सानो सानो फलेको हो कि।
ए कुरो त्यस्तो हो।
जिरे।
हजुर
यो कागती खानुहुन्छ कागती काटिदिन्छु, नत्र
ल
यो
नखाने भने।
धेरै मिठो ल।
कहाँ खाउँ ल, यो जनजाति खोर्सानी दियो होइन, जनजाति खोर्सानी दियो।
ल
आउँदाखेरि चाहिँ अलिक स्केल नथपाइएर अलिक गल्ती गर्नु।
ए ल ठिक छ,
दाइ, छ्याङ खानु है हाम्रो गाउँको।
ल
छ्याङ खानुपर्छ।
म
हो के हो, खानुहुन्छ?
मलाई
एकदम मिठो छ अरे क्या, बरा के दिनु त दिन्छु भनेर के।
मिठो खानु
हस्, एउटा मात्र हुन्छ।
म चाहिँ दुध चाहिँ खान्छु, ल दुध एउटा खान्छु, छ्याङ एउटा दिनु।
हस् हुन्छ दाइ, तपाईँ छ्याङ खानुहुन्छ क्या?
म चाहिँ यो अगबरे खोर्सानी नानी
खानुहुन्न? उहाँलाई मात्र हुन्छ। ल ल, तातो पानी पनि ल्याइदिनु पर्छ तपाईँहरूलाई।
ल तातपानी ल्याइदिनु।
हस् दाइ, हस्।
ल अगबरे खोर्सानीसँग झन् यस्तो भात खाइयो।
बियर हो।
धेरै मिठो। ल खाना कस्तो छ ल भन्नु त
एकदम मिठो खाना, एकदम मिठो खाना, अर्ग्यानिक खाना एकदम मिठो।
दोर्जीजी? गुरु कस्तो खाना?
एकदम मिठो मिठो अर्ग्यानिक, प्योर अर्ग्यानिक,
अर्ग्यानिक मिठो हो कि?
खोटाङको राइस।
यो खाना खाएपछि त हामीले गाडी नचेकन काठमाडौँ दौडिनुपर्छ क्या है, म्याराथन
हुन्छ काट्नु भने फेरि फर्केर उता मन्दराको मन्दिर जान्छ फेरि फर्केर तलतिरै।
है ललतिरै। यो एकदम मिठो छ। यो के मेथीको साग है?
हजुर,
घरमा श्रीमती छ होला भन्ने कुरा थियो कि।
ल ल हाल्नुहोस् त, हेर्नुहोस् एकदम मिठो।
हुन्छ। मेथीको साग है, ल है त। हजुर हजुर, त्यो चाहिँ फिलिङ्गेको छोप।
यो चोप पनि धेरै मिठो छ। फिलिङ्गे
हजुर, फिलिङ्गे कालो तिल झुसे तिल भन्छ। यो चाहिँ टमाटरको अचार, चना मटर यो हो।
हो।
हजुर
ल यस्तो राम्रो परिकार खानु पाएपछि लु अर्को अर्ग्यानिक आयो फेरि।
हजुर, यो चाहिँ डल्ले भैँसीको दुध।
यो खाएपछि त फेरि फुलिली हो नि। हो
डल्ले भैँसी, डल्ले भैँसी आइपुग्यो ल, डल्ले भैँसी आयो ल।
डल्ले भैँसीको दुध, डल्ले भैँसीको दुध।
घरमा बुढी छ होला बच्चा होला भनेर भन्छ त्यो केटीहरू चाहिँ बुढी आमा के भन्छ, मर्दको छोराको 5 रङ हुन्छ,
ओहो,
यतिको ज्वाइँ पायो भने म छोरी दिन्छु हलेसीमा भनेर त्यो भनेर। अनि पछि चाहिँ त्यो याङजी गरेर अनि सरी अब त्यस्तो कुरा नगरौँ होइन, अब
दाइको लागि दुध त म त यसैमा पो ल्याउनु होइन, त्यो पिउनुहोस् न।
हुन्छ हुन्छ ल यसमा हुन्छ,
कस्तो हिम्मत के।
यो त दुध के अरे गीत गीत गीतमा हारेपछि छोरी लैजा, छोरी लैजा भन्यो।
मर्दको छोराको 5 रङ हुन्छ, लैजाऊ लैजाऊ भने छोरी चाहिँ रातभरि खायो नि त, गीत हार्यो नि त, हारेपछि लास्टमा एक कार्टुन बियर साउन राखेर अनि लैजाऊ भनेको छोरी। त्यस्तो पनि बेला थियो हलेसीमा
दाइको कथा हो यो।
हो।
अनि छोरीले त के भन्यो होला त है?
केही भएन भने यो 53 सालमा जति बेलामा भर्खर हलेसीमा विश्व शान्तिको ठुलो पूजा गरेको थियो, त्योभन्दा अगाडि हलेसीमा चाहिँ पूजा गरेको थिएन।
है दाइ, हामी त भर्खर जन्मेको रहेछौँ त्यति बेला 53।
त्यो पूजामा आएको म उता लामी डाँडा प्लेनमा ओर्लेर त्यहाँबाट 2 दिन गरेर हिँडेर आएको।
हामी आएर हजुर हजुर
अनि अब त्यो सबै ठाउँमा कहीँ बस्ने ठाउँ छैन, हामी आफ्नै पाल लिएर आएको, हामी आफै पाल टाँगेर त्यहाँ बसेको।
हो
अनि बसेपछि अब त्यो पूर्णिमाको दिन चाहिँ त्यो साङ्गे हुने एक महिनाको कार्यक्रम थियो।
हजुर,
पूर्णिमाको दिन साङ्गे भएपछि अनि अब त्यो दिन चाहिँ सबैले अब खालि रमाइलो गर्ने गीत गाउने गऱ्यौँ। अनि मेरो पनि गाउँभन्दा अलिक पल्लोपट्टि गाउँबाट 15-20 जना मान्छे आएर छ। अनि उनीहरू पनि गीत गाउँदो रहेछ, म पनि गएर यसो बसेको अनि गीत गाएँ। गीत गाउँदा त्यहाँ दोहोरी पऱ्यो, दोहोरी चलेपछि ख्याल ख्यालमा दोहोरी पऱ्यो।
खेल खेलमै होइन
अनि अब ल गाइदिउँ नि त गाइदिउँ, अब के भन्नु गाइदिएको।
खानाले होइन नि।
गाउँदा गाउँदा बिहानको 3 बज्यो, रातभरि गएको। अनि 3 बजी त हारे यिनीहरू। हारेपछि अनि अब त्यसको एउटा आमा रहेछ, बुढी आमा। अनि अब हारेपछि छोरी चाहिँ लाँदा हुन्छ भन्ने एउटा परम्परा थियो कि त्यो बेलामा। त्यसरी चाहिँ दोहोरीमा गीत गाउँदा हाऱ्यो भने छोरी लाने चाहिँ चलन रहेछ उनीहरू चाहिँ। अनि त्यो मान्छेहरू चाहिँ दोलखातिरको मान्छेहरू छ, लैजाऊ छोरी हुन्छ भन्यो।
खाना औ
अनि छोरी के भन्थ्यो भने घरमा बुढी होला भन्यो क्या, म सानो थिएँ नि त, बुढी होला भन्छ।
आमेन।
अनि त्यो बुढी आमा के भन्छ, मर्दको छोराको 5 रङ हुन्छ, यतिको ज्वाइँ पायो भने छोरी नदिएर नदिने कुरा हुन्छ, म दिन्छु भनेर छोरी आमा खालि ठोक्थ्यो बुढी आमा चाहिँ
अला आमेन। अनि साँच्चैकै लाग्नुभयो दाइ?
लगिन।
आमेन। तपाईँलाई त गीत गाउँदा गीत गाउँदै पत्याउनु भएछ नि त।
अनि पछि शेर्पा घुम्बामा एउटा
आमेन।
दशहराको कार्यक्रममा भेटेको थियो, उनीहरू पछाडि रहेछ, ऊ त्यो मान्छे ऊ ऊ ऊ ऊ त्यो मान्छे त्यहाँ रहेछ, ऊ पर देखाउँदो रहेछ नि, यसो हेरेको त्यो केटी
म खाना लिएर आउँछु है त। आमेन।
आमाले थोरै मात्रै हाल्नु, थोरै
रहेछ क्या।
आमेन।
थोरै बाबु बाबु बाबु
त्यस्तो त्यस्तो भयो।
आमाले त त्यसो
लैजाउने होला त्यो छोरी बिहा थियो, 5 राम्रो राम्रो केटी थियो। त्यो मेरो उमेरभन्दा 1-2 वर्ष तलमाथि होला। छ यो खान्छ। अनि मलाई लैजाउने तर मैले लिएर गइनँ। त्यसरी यो हलेसीले मलाई त्यस्तो उपहार पनि दिएछ।
भगवान्, हलेसी त एकदम राम्रो है दाइ। त्यस्तो त्यस्तो पनि पाइने छोरी पनि गीत गाउँदाखेरि होइन।
किनभने मलाई चाहिँ ल हो त्यो चाहिँ खानुपर्छ।
दाइ हजुरलाई है कुरा सुनेर मात्र है, तरकारी पो थप्दैन।
ल अब ल यति हुन्छ
तपाईँको लागि है अलिकति है थोरै
मेरो बाउको चाहिँ दुईवटा श्रीमती, अनि पहिलो चाहिँ श्रीमतीको चाहिँ ल थोरै हाल्दा ल पुग्यो, अब सबै पुग्यो।
दाइ अचारै तपाईँको लागि टमाटर अचार थोरै हुन्छ।
मलाई अलिकति हालिदिनु ल।
अनि पहिलो चाहिँ श्रीमती चाहिँ बितेपछि
तपाईँलाई आवश्यक भयो भने लाएर खानु है। कालो अचार कसैलाई थप्नुपर्छ?
मलाई अलिकति हालिदिनु।
त्यो छोप चाहिँ हो, यो त फेरि म त कति वर्षपछि खाएको थिएँ।
छोप धेरै धेरै नहाल्नु, अलिकति हालिदिनु थोरै।
धन्यवाद। पुग्यो, यति हुन्छ।
छोप चाहिँ साह्रै मिठो
तपाईँलाई इच्छा भयो भने फेरि थपेर खानु ल। यहाँ छ चना मटर तामा चाहिन्छ कि?
पर्दैन पर्दैन।
यो चाहिएमा राख्नु ल।
मेरो बाबुले मलाई चाहिँ हलेसीमा मागेर जन्मेको हो कि म चाहिँ।
अब तपाईँको त त्यो एउटा चाइनाको के जतिको कथा जस्तो भएछ त।
मेरो चाहिँ त्यो कथा, मेरो कथा चाहिँ
एकजना रानीले होइन मागेर चाहिँ एकजना राजा जन्मेको छ नि।
ऊ चाहिँ भुटानको
ए, भुटानको त्यस्तै भएछ त।
मलाई चाहिँ मेरो चाहिँ बाबु दुईवटा परिवार, अनि पहिलो परिवार बितेपछि कान्छी श्रीमती बिहा गरेको। अनि मेरो बाबाले अनि मेरो बज्यू चाहिँ एकदम खतरा रहेछ क्या। अब तेरो वंश भएन, यत्रो सम्पत्ति कसले खाने, अब यो तेरो स्वास्नी लिएर हलेसीमा गएर चाहिँ सन्तान मागेर लिएर आइज, छोरा मागेर लिएर आइनस् भने तँलाई मेरो घरमा बस्नु दिन्न नि भनेर चाहिँ बोजूले भनेपछि अनि अब हुन्छ भनेर उनीहरू चाहिँ गाउँलेहरूसँग मिलेर अब यो तीर्थ आउने सिजनमा 7 दिन लगाएर, म सोलुको मान्छे, 7 दिन लगाएर उनीहरू यहाँ आएर अनि यो घुमेर 3 दिन यहाँ बसेर अनि त्यो सन्तान मागेर गएको यहाँबाट अनि मागेर गएपछि त्यसपछि मेरो जन्म भएछ।
आमैन। पछि दाइ पछिको जन्म। आमै, तपाईँ भाग्यमानी, माग्दा भगवान्ले दिएको मान्छे कस्तो होला त भन्नु त।
अनि अनि त्यो भएर अनि त्यो साल चाहिँ खास चाहिँ के भन्छ भने त्यो जहाँ सन्तान माग्यो त्यो सन्तान जन्मेपछि बाबाआमा सँगैबाट देखाउनु जानुपर्छ सन्तान चाहिँ भन्ने चाहिँ उखान रहेछ क्या।
कति भाग्यमानी।
तर उनीहरू चाहिँ अब त्यसो भन्दा भन्दै काममा अल्मल्यो, म पनि ठुलो भएर आफ्नो काममा लाग्यो।
हो नि।
मेरो बाउ बित्यो, मेरो बाउ 58 वर्षमा बितेपछि बाउसँग आउने कुरै भएन। अनि मैले बाउ बितेको 2-3 वर्षपछि आमालाई जाउँ भनेको, होइन म जान्न, अब तँ गर्नु हुन्छ, अब त्यो एक्लै गर्नु हुन्छ केही हुँदैन भनेर भन्यो। अनि त्यसपछि ल हुन्छ भनेर अनि म चाहिँ त्यो हलेसीमा आएको, त्यो विश्व शान्तिको प्रथम पूजा गर्ने बेलामा त्यो भएर अनि त्यो त्यति बेलामा चाहिँ अनि त्यो गीत गाएपछि त्यो केटी आइरहेको त्यस्तो हो क्या।
त्यति बेला चाहिँ त्यसरी कति भन्छ तपाईँहरू कसैलाई खाना अलिक थप्नु पर्छ।
अनि खोटाङतिर चाहिँ रुख बोट बिरुवालाई चाहिँ यसरी बाँसले बाँधेर राख्ने चलन हुँदो रहेछ। यसको कारण चाहिँ के रहेछ भने यो सबै बाख्राले खान्छ भनेर, बाख्राले सबै यो बोक्रा खाएर यो बिरुवा मर्छ भनेर सबै बिरुवाहरूमा चाहिँ यसरी बाँधेर राख्ने रहेछ। यसरी बाँसले टुप्पासम्म बाँधेर राख्दो रहेछ।
ए कुन चाहिँ राईको त्यो त खालिङको भाषा हो, यहाँनिर त मिल्दैन त्यो भाषा, सबै राईको भाषा फरक हुन्छ।
फरक हुन्छ। यसरी जग्गाहरू अहिले बाली उठाएको र बाख्रा छोडिदिँदैछ। बाख्रा छोडेपछि यो बाख्राले घाँस नपाएर होला यो बोक्रा खाइदिँदो रहेछ सबै, त्यसैले यो बाँधेर राख्नु। ए बहिनी, यो के यो घाँसको रुख हो?
हजुर दाइ, यो दार घाँस हो।
डाले घाँस?
दार घाँस दाइ।
दार घाँस?
हजुर, यसको चाहिँ भन्नुहुन्छ नि त्यो रक्सी खाने कठुवाहरू बन्छ, अनि गाउँघरमा मही पार्ने ठेक्काहरू बनाउँछ नि दाइ।
ए ठेकी बनाउने हो?
बनाउने हो, यो रुखको बन्छ के।
दार हो त्यो?
दार हो, बन्छ।
ए।
अनि यो रक्सी खानलाई प्रयोग गर्छ नि सानो सानो कठुवाहरू, यसको बन्छ के।
ए रक्सी खाने भाँडो अनि दही जमाउने, मही पार्ने, दारको रुख भनेर सुनेको थिएँ मैले, यो पो रहेछ। ल बहिनी, thank you है।
मिठो अर्ग्यानिक खाना खुवाउनु भयो,
हस्, मिठो मानिदिनु भयो,
एकदमै मिठो, एकदम मिठो खुवाउनु भयो।
दाइहरूलाई पनि विशेष।
फेरि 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 हरिसी आउँथ्यो तपाईँकोमा आउँला अर्ग्यानिक खानालाई।
हस् दाइ, पाउनुहोस्, समयले साथ दियोस्, कला राई दाइ।
के हो बहिनीको नाम? कला राई। ए कला राई भन्दा एउटा गीत गाउने नि छ नि होइन?
हजुर, कला राई है। हजुर हुनुहुन्छ।
के कला कि कला मात्रै हो कि के सत्य कला राई?
सत्य कला राई, म चाहिँ कला राई मात्र।
कला राई मात्रै। ल हस् भने हस्, धन्यवाद।
हुन्छ, हस् दाइ, हस् त, हजुर।
नमस्ते।